नगरपालिका वडा नम्बर ६ स्थित मदन भण्डारी स्मृति खेल मैदानमा राष्ट्रिय अटोक्रस च्याम्पियनसीप आयोजना भएको छ। नेपाल Motors Sports and Road Safety Federation एनएमआरएफ को आयोजनामा शनिबार प्रतियोगिता भएको हो। प्रतियोगिता अघि ललितपुरबाट कारको र्याली निकालिएको थियो। र्याली काठमाडौंका विभिन्न भागको परिक्रमा गर्दै प्रतियोगिता स्थल पुगेको थियो। चन्द्रागिरि नगरपालिका २ र नेपाल अटोमोबिल्स एसोसिएसनको सहकार्यमा भएको प्रतियोगितामा करिब ३ दर्जन चालकहरूले सहभागिता जनाएका थिए। दुईवटा विधामा भएको प्रतियोगिताका विजेताले भियतनाममा हुने प्रतियोगितामा सहभागिता जनाउने आयोजक संस्था नेपाल अटोमोबिल्स एसोसिएसनका अध्यक्ष अनिल बरालले जानकारी दिए।
यो संस्था त इन्टरनेसनली अफिलिएटेड संस्था हो। यो सबै मेसेज आज रिले गर्छ। हाम्रो चन्द्रागिरिमा पनि नेसनल लेभलको स्पोर्ट्स गर्न सक्छ, यहाँ क्यापेबिलिटी छ, यहाँको बोइजहरू, यहाँको यो जति पनि क्लबहरूले देख्न सक्नुहुन्छ, हजुरको वाइल्ड बिस्ट नेपाल यही चन्द्रागिरिकै क्लब हो। त्यस्तै यहीको अर्को यही चोर यो जहाँ हामीले गरेका छौँ, यहाँका अध्यक्ष लगायतका भाइहरू साथीभाइहरू पनि एकदम औछेर सपोर्ट गर्नुभएको छ। यो मेसेज त इन्टरनेसनल लेभलमा जान्छ, तसर्थ हामीले यो आयोजना एकदम ठुलो रूपमा एउटा गर्यौँ।
प्रतियोगितामा नगर प्रमुख घनश्याम गिरी, नगर प्रवक्ता कृष्णप्रसाद खड्गी, वडा नम्बर ६ का अध्यक्ष सञ्जय सिगदेल, वडा नम्बर १५ का वडा अध्यक्ष घनश्याम लुइटेल लगायतको उपस्थिति रहेको थियो।